म चाहिँ झापा क्षेत्र नम्बर 2 का केही वायु प्रदूषणले चाहिँ एकदमै त्यहाँ चाहिँ धेरै क्यान्सर पीडितहरू छन्। किनभने त्यो अलकत्र एसियन हाइवे बनाउने भनेर अलकत्रहरू चाहिँ बस्तीमा बनाएर चाहिँ धेरैपल्ट रिपोर्ट गर्दा पनि नसुनेको कुरा ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो यो पाटन औद्योगिक क्षेत्र भनेको चाहिँ काठ यो के अरे मूर्तिहरू बनाउने ठाउँ भनेर घरेलु उद्योगको लागि चाहिँ छुट्याइएको औद्योगिक क्षेत्रलाई चाहिँ अहिले ठुल्ठुलो उद्योगहरू खोलेर त्यहाँ धेरै के अरे मानिसहरूलाई चाहिँ बिमारहरू उत्पन्न भएर चाहिँ मृत्यु भएको र बिमारी भएको पनि मैले हिजो मात्रै म आफै पनि अनुगमन गरेँ। र अर्को कुरा चाहिँ झापा क्षेत्र नम्बर 2 अर्जुनधारा 11 बस पार्कको चाहिँ समस्यालाई चाहिँ शीघ्र निकास दिन सरकारलाई चाहिँ 21 बिघाको समस्यालाई चाहिँ शीघ्र निकास दिन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, साउदीको जुराला 1 नम्बर पन्जाब ढाका भन्ने नजिकै रहनुभएका नेपाली 10 महिनादेखि काम कम्पनीले सेलरी नदिएर सडकमा टिपेर खाना खाइरहनु भएको छ। उहाँ चाहिँ अहिले नेपाल फर्किने परिस्थितिमा हुनुहुन्न, सडकको छेउमा सुतिरहेको छौँ भन्ने भर्खरै अघि मैले विशेष समय मागेको थिएँ, त्यो पनि पर्याप्त भएन। र उहाँलाई चाहिँ तत्काल सरकारले उद्धार गरेर उहाँहरूको पहिचान गरेर नेपाल फर्काउन हुन अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ उहाँ तपाईँको बाचापर्तमा पनि थियो, नेपाल सबै नेपालीहरूलाई फर्काएर नेपालमै रोजगार दिने, तर समस्या परेको नेपालीलाई तत्काल फर्काइदिन अनुरोध गर्दछु। अर्को कुरा, राजीव खर्ती मान्यज्यूले अस्ति रोस्ट्रममा उभिएर जुन विद्यार्थी सङ्गठन अपराधी हुन्, यिनीहरूलाई चाहिँ अपराधिक रूपमा चाहिँ खुकुरी बन्दुक प्रयोग गरेर विद्यालय दूषित बनाएका छन् जुन शब्द बोल्नुभयो त्यो तत्काल रेकर्डबाट हटाइयोस्। झन्डा, देशको झन्डा ओढेर देश जलाउनेहरू रोस्ट्रममा उभिन पाउँछन् भने।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, म सरकारको ध्यान मेरो गृह जिल्ला सप्तरी तथा समग्र मधेसको विकाससँग सम्बन्धित केही महत्त्वपूर्ण विषयतर्फ आकर्षित गर्न चाहन्छु। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान लामो समयदेखि रोकिएको यस प्रतिष्ठानको ऐन विधेयक सङ्घीय सांसदबाट छिटै पारित गरियोस्। यसका लागि कागजातमा मात्र सीमित नराखी यसको निर्माणका लागि पर्याप्त बजेट छुट्याई काम अगाडि बढाइयोस् भन्ने अनुरोध गर्दछु। छिन्मस्ता भगवती मन्दिरको विकास। 13औं शताब्दीको ऐतिहासिक मन्दिर छिन्मस्तामा हरेक वर्ष करिब 15 लाखभन्दा बढी श्रद्धालु आउने गर्दछ, तर यसमा आवश्यक पूर्वाधारको अभाव छ। यस क्षेत्रलाई व्यवस्थित पर्यटन स्थलको रूपमा विकास गर्न विशेष योजना ल्याइयोस्। यसले रोजगारी सृजना र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नेछ। राजविराज सहरको विकास। नेपालकै पहिलो योजनाबद्ध सहर राजविराज आज जीर्ण सडक र कमजोर पूर्वाधारका कारण आफ्नै पहिचान गुमाइएको छ। यसका सुधार र सौन्दर्यीकरणका लागि विशेष बजेट सहित आधुनिक सहरी विकास कार्यक्रम अगाडि बढाइयोस्। धन्यवाद।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, हुन त यो देशैभरको समस्या होला, तर गोर्खा जिल्लाको विशेष गरी अजिरकोट, सिरानचोक, बारपाक, सुलीकोट, गोर्खा नगरपालिका, पालुङटार नगरपालिका, आरुघाट र शहीद लखन लगायतका पालिकाहरूमा सामान्य हावाहुरी र पानी पर्दा पनि झ्याप झ्याप बत्ती जान्छ। यति धेरै फोन आउँछ। एउटा जनप्रतिनिधिको हिसाबले यो समस्या देशैभर भए पनि गोर्खामा विशेष गरी सामुदायिक वन र खेतबारी हुँदै बिजुलीका पोलहरू गाडिएका छन् र त्यसलाई राम्रोसँग सुधार पनि गरिएको छैन। त्यसकारणले बिजुलीका कमजोर पोलहरू फेर्ने र तारहरू पनि कमजोरी छन्, त्यसलाई फेर्ने र सुरक्षित मार्ग हुँदै बिजुलीका पोलहरू गाडियोस् र सुरक्षित रूपमा बिजुली उपभोग गर्न पाइयोस्। धन्यवाद।
मान्य सदस्य काली बहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, संसदको पहिलो बैठकको अन्त्यपछि म मेरो जिल्ला कालीकोटको गाउँमा मतदातालाई भेटघाट कार्यक्रममा गएको थिएँ र त्यहाँ कार्यकर्ता सबै जनतालाई बुझ्दा अहिले रास्वपाको सरकार बहुमतको सरकार छ, यसबाट धेरै आशा र भरोसामा पर्खेको देखियो। यो किन त भन्दा पुराना पार्टीका कार्यकर्ताहरूले राम्रोसँग काम गरेनन्, त्यसैले रास्वपालाई मत दिएर बहुमतमा पुर्याएको र के अरे रास्वपाको सरकार गठन भएको प्रत्याभूति गरेको पाइयो। तर यता सरकार भने मर्निङ सोज the day भने जस्तै सरकारका गतिविधिहरू हेर्ने हो भने प्रतिपक्षका कुराहरू सुनवाई नगर्ने, जनतामाझ गरेका प्रतिबद्धताको वास्ता नगर्ने, विधि विधानलाई आफ्नो अनुकूलतामा प्रयोग गरी अगाडि बढेको सुन्न र हेर्न पाइयो। त्यसैले सरकारका मन्त्रीहरूलाई केही आरोप आएको सुन्ने बित्तिकै पदमुक्त गरी इमान्दारीको पालना गरेको सार्वजनिक गरिए तापनि पुनः आफू अनुकूलको आयोग गठन गरी पुनर्बहाली गर्ने सम्मका कुराहरू सुन्न र के अरे सोच्न पाइयो, के अरे सुन्न पाइएको कुरा देखिन्छ।
मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 2076-77 देखि हालसम्म करिब 755 अर्ब रुपैयाँ बेरुजु भएको देखिएको विषय अत्यन्त गम्भीर छ र चिन्ताजनक पनि छ। यो राज्यको आर्थिक अनुशासन, पारदर्शिता र सुशासनमाथिको ठूलो प्रश्न हो। सार्वजनिक रकमको सही उपयोग नहुनु, बेरुजु बढ्दै जानु जनताको करको दुरुपयोग हो। त्यसैले उक्त बेरुजुमा संलग्न सम्पूर्ण व्यक्ति, पदाधिकारी र निकायलाई उचित छानबिन गरी कारवाहीको दायरामा ल्याइयोस् र बेरुजु रकम तुरन्तै सङ्कलन पनि गरियोस् र यस्ता अनियमितता दोहोरिन नदिन प्रभावकारी निगरानी र जवाबदेहिताको व्यवस्था गर्न सरकार समक्ष म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृपा महर्जन।
सम्माननीय सभामुख महोदय, म आज काठमाडौँ दरबार क्षेत्र लगायत पुराना नेवारी बजार तथा सम्पदा क्षेत्रको मौलिकता संरक्षण सम्बन्धी विषय उठाउन चाहन्छु। असन, इन्द्रचोक, भक्तपुर, हनुमान ढोका, मङ्गल बजार जस्ता पुराना बजार हाम्रो संस्कृति र पहिचानका प्रतीक हुन्। तर आज दरबार स्क्वायर आसपासका मन्दिर, पाटी पौवामा विदेशमा उत्पादित सामग्री बेचिने क्रम बढ्दै जाँदा नेपाली कला र नेवारी मौलिकताको अपनत्व हराउँदै गएको छ। त्यसैले सरकारसँग मेरो माग छ, सम्पदा क्षेत्रभित्र रहेका पसलहरूमा नेपाली हस्तकला, काष्ठकला, धातुकला, मूर्तिकला, ढाका, माटोका परम्परागत सामग्री तथा स्थानीय संस्कृति झल्काउने वस्तुको प्रवर्धन र बिक्रीलाई प्राथमिकता दिने स्पष्ट नीति ल्याइयोस्। साथै पुराना बजारको नेवारी संरचना र मौलिक स्वरूप जोगाउने विशेष संरक्षण कार्यक्रम सञ्चालन गरियोस्। धन्यवाद।
मान्य सदस्य कृपा राम राणा।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 कमरी निवासी हरकिशन राणाको गत वैशाख 9 गतेका दिन शिवनगर आर्यघाट नजिक हात खुट्टा बाँधेर निर्मम हत्या भएको झनै 1 वर्ष 27 दिन बितिसक्दा समेत पीडितले न्याय पाएको छैन। आज सिङ्गो राणा थारू समुदाय बाध्य भएर सडकमा विरोध प्रदर्शन गरेर पीडितलाई न्यायको भिख माग्नु परेको छ। सुशासनको दोहाई दिने सरकार के एकजना निर्दोष नागरिकको हत्या हुँदा सत्य तथ्य छानबिन गर्ने सामर्थ्य राख्दैन? लोकतान्त्रिक व्यवस्थामा के न्याय मरेकै हो त? सभामुख महोदय, घटनाक्रमसित जोडिएको रु 40 लाख अनुदान रकम र रु 12 लाखको चेक के हो? यसको छानबिन होस्। हरकिशन राणाको हत्या हुनु पूर्व उहाँको घरमा गएर ज्यान मार्ने धम्की दिने ती व्यक्ति को को थिए, ती कहाँ छन्? सरकारले छानबिन गर्नु पर्दैन? हत्या घटनाको छानबिन गरोस्, सत्य तथ्य।